ख्रिस्ट केन्द्रीत जीवन भाग 27बाट हेर्दैछौँ र आजको शीर्षक चाहिँ वचन रूपी बिउ र मानिसको हृदयको अवस्था भन्ने शीर्षकमा आज हामी हेर्दैछौँ। वचन रूपी बिउ र मानिसको हृदयको अवस्था भन्ने विषयमा हेर्दैछौँ। ख्रिस्ट केन्द्रीत जीवन भाग 27, शीर्षक चाहिँ वचन रूपी बिउ र मानिसको हृदयको अवस्था भन्ने शीर्षकमा क्रुस बाइबल अध्ययन भन्ने के हो भन्ने पुस्तकबाट हेरिरहेका छौँ र आज हामी 27औँ भाग हेर्दैछौँ। यो खण्ड कसैले पढिदिनुहोस्, अहिलेसम्म मौका नपाएकोले पढिदिनुहोस्। लुका 8:4-15, लुका 8:4-15। फिलेमोन उठ्यो। लुका 8:4-15 पढिदिनुहोस्। माइक दियो, माइक माइक माइक। लुका 8:4-15। वचन पढ्नेलाई आशिष दिनुहुन्छ प्रभुले, सुन्नेलाई आशिष दिनुहुन्छ। आशिष पाउन मन छ भने पढ्नलाई अग्रसर हुनुहोस्, आशिष पाउन मन छ भने ध्यान दिएर सुन्नुहोस्, आशिष पाउन मन छ भने सुनेको व्यवहारमा उतार्नुहोस्।
लुका 8:4 यसै लेखेको छ, जब ठुलो भिड जम्मा भयो र सहर सहरबाट मानिसहरू उहाँ कहाँ आए, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदा केही बाटोको
छर्दा हुँदी के हो अर्थ है?
केही छ यहाँ फेरि, केही बाटोको छेउमा परे र ती मानिसहरूका खुट्टाले कुल्चिए र आकाशका पक्षीहरूले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थियो। केही बिउ काँडाको झारमा परे र तिनका साथमा काँडोको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएनन्। कति चाहिँ असल जमिनमा परेर उम्रे, 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। उहाँका चेलाहरूले यस दृष्टान्तको अर्थ के हो भनी उहाँलाई सोधे। उहाँले भन्नुभयो, तिमीहरूलाई त परमेश्वरका राज्यको भेद जान्ने ज्ञान दिएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्दछु कि तिनीहरूले हेरेर पनि नदेखुन् र सुनेर पनि नबुझुन्। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन्, तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर सुखी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैनन् र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। काँडाहरूका बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनका चिन्ता, धन, सुख, चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइरहन्छन् र धैर्यसाथ फल फलाउँछन्। आमेन।
आमेन। परमेश्वरले वचन पढाइमा आशिष दिनुभएको होस्। वास्तवमा यो दृष्टान्त पनि यहाँ भनिएको छ र दृष्टान्तको अर्थ पनि यहाँ बताइएको छ। धेरै बताउनु पर्ने, जान्नुपर्ने कुरा यो सिधै बुझ्ने कुरा हो। यसको बडो आलङ्कारिक अर्थ के अर्थ खोज्नुपर्ने विषय नै छैन, सिधा सिधा छ। यहाँनिर जमिन भन्ने बित्तिकै मानिसको हृदय हो, बिउ भन्ने बित्तिकै परमेश्वरको वचन हो। कसले विश्वास गर्छ, कसले विश्वास गर्न सक्दैन, कसले विश्वास गरेर टिकाउन सक्दैन, अनि कसले विश्वास गरेर पाक्न सक्दैन, को अन्तिमसम्म स्थिर रहन सक्दैन र को चाहिँ अन्तिमसम्म स्थिर रहन सक्छ भन्ने कुरालाई यहाँ स्पष्टसँग तपाईँको हृदयको चिरफार शल्यक्रिया आज यो खण्डले गर्न खोजेको छ। त्यसैले हामीले प्रार्थना साथ बाइबलको खण्ड पढिसकेका छौँ। अब प्रार्थना साथ बाइबललाई हामी अवलोकन मनन गर्नेछौँ र अवलोकन मनन गर्दा हामी तीन चारवटा प्रश्नहरू हरेकचोटि हरेक पाठमा जस्तै यहाँ पनि यो कुरा तपाईँले सजिलै बुझ्नुहोस् भन्नुको लागि यसै खण्डबाट हामीले तीन चारवटा प्रश्न खडा गरेका छौँ। तिनवटा चारवटा प्रश्न खडा गरिएको छ र त्यो प्रश्नको उत्तर दिँदा तपाईँले यो पुरै खण्डको कुरा बुझ्नुहुन्छ। नम्बर कमा यो दृष्टान्तमा बिउले के जनाउँछ? कतिजनाले भन्छ, ठुलो स्वरले भन्नुहोस्, बिग्रे पनि केही छैन, म सधैँ छु नि, ल भन्नुहोस्, यो खण्डमा बिउ भनेको के हो? खोइ कोही बोल्दैन। यो खण्डमा परमेश्वरले बिउको कुरा गर्नुहोस्, त्यो बिउ भनेको के हो रे? परमेश्वरको वचन। सबैजनाले भन्नुहोस्, परमेश्वरको वचनलाई के भनिएको छ यो खण्डमा? बिउसँग तुलना गरिएको छ। अब नम्बर ख, जमिन भन्नाले के जनाउँछ? यो खण्डमा जमिन भनेर भनेको छ। यो जमिन भनेको यो खण्डले भनेअनुसार केलाई जनाउँछ? सबैजनाले भन्नुहोस्, कसको हृदय? सबै मानिस जातिको हृदय के हो रे? यो खण्डमा जमिन भनेर इन्डिकेट गरेको केलाई हो? मानिसको हृदयलाई हो। गमा चार प्रकारको जमिनहरू के के हुन् र तिनीहरूले के के सङ्केत गर्छन् भनेर ग नम्बरमा प्रश्न गरिएको छ। चार प्रकारको जमिन भनेको चाहिँ के के हो त भन्ने कुरामा तपाईँले यहाँ खण्डमा पढ्नुभएको छ। तपाईँ यो हाम्रो आज प्रभुभोज पनि भएको कारणले म यसलाई सरासरी तपाईँहरूको सजिलोको लागि, सुविधाको लागि म आफै भनिदिनेछु। चार प्रकारको जमिनमा के छ? एउटा चाहिँ बाटो छेउको जमिन। बाटो भन्ने बित्तिकै के हुन्छ? मान्छेले धेरै हिँड्या भएर माटो खादिएको हुन्छ, त्यहाँ पानी पऱ्यो भने पनि छिर्न पाउँदैन, पानी सरर बगेर जान्छ। त्यहाँ चाम्रो भएको हुन्छ, कडा भएको हुन्छ, साह्रो भएको हुन्छ। अनि त्यो जमिनमा बिउ पऱ्यो भने त्यो चाहिँ ढुङ्गामाथि परे जस्तै हुन्छ, किन त्यो बिउले भित्रको चिसो भेट्न पाउँदैन, त्यो माथि माथि नै यत्तिकै रहन्छ। त्यसरी एउटा के रहेछ? बाटोको छेउको जमिन अर्थात् बाटो जमिन, कडा जमिन, कठोर जमिन, अटेरी जमिन, नबुझ्ने जमिन, जिद्दी जमिन, के के जमिन होला नि होइन? बाटो पल्टिने जमिन, मै जान्ने मै सुन्ने भन्ने जमिन होला नि। त्यस्तो खालको हृदयलाई यहाँ के भनेको छ? बाटो छेउको जमिन भनेको छ। यो जमिनले के गर्ने रहेछ? बिउलाई ओहो बिउ मेरोमा पऱ्यो भनेर फलाउने रहेछ? फलाउँदैन। यसले वचन सुन्छ, तर शैतानले आएर त्यो वचन हृदयबाट खोज्छ ताकि तिनीहरूले विश्वास नगरी नाश हुन् भनेर उसले शैतानलाई मौका दिन्छ। नम्बर 2, ढुङ्गेनी जमिन भने के हो? वचन सुन्छन्, खुसी साथ ग्रहण पनि गर्छन्, तर जरै नहुनाले परीक्षामा परेपछि चाँडै विचलित हुन्छन्। पहिले त ए प्रभु राम्रो हुन्छ, ऊ यस्तो खालको विश्वासी के बुझ्छन् थाहा छ? अब विश्वासी भए त मलाई त रोग पनि लाग्दैन होइन, पैसाको खाँचो पनि हुँदैन, खानेकुरा खाँचो पनि हुँदैन, कामको खाँचो पनि हुँदैन, मलाई त कसैले गाली पनि गर्दैन, सबैले आमामा नमस्कार हजुर नमस्कार भन्छन्, सबैले वाह वाह गर्छन् भन्ने बुझाइ हुन्छ यो खालको मान्छेको। अनि विश्वास पनि गर्छ, अलि दिन फुरु फुरु पनि गर्छ, चर्च आयोजन पनि गर्छ, के के गर्छ, अनि पछि के गर्छ यो मान्छे? सानो परीक्षा आउने बित्तिकै, छोरो बिमारी हुने बित्तिकै धामी कहाँ कुदाउँ कि हस्पिटल कुदाउँ भन्छ, छिमेकीले भन्छ त्यहाँ धामी कहाँ लग, चट्टै जाँदै पनि यस्तै थियो, आचु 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 गर्थ्यो भन्छ। अनि त्यहाँबाट उसले अघि नै सोध्यो, ए अँ भनेको प्रार्थना नि गरेको भने हिजो पल्लोहरूको दिदीले आएर प्रार्थना गरिदिएको भन नि भन भन, यता धामी देखाउनु पहिले नि देखाउने गरेको थियो भन्छ, अघि नै हिँडिहाल्छ। उसले अलि दिन पर्ख्यौँ पनि भन्दैन, हस्पिटल लैजाउँ पनि भन्दैन, गुरुबालाई बोलाउँ कि पनि भन्दैन, ठिकै छ प्रार्थना प्रभु जान्नुहुन्छ पनि भन्दैन। उसले अरू ट्राई नै हान्दैन, उसको मनमा परीक्षा आयो नि त, आइहाल्यो नि त, राम्रो मात्र हुन्छ भने त राम्रो भन नि त, छोरो बिमारी भयो नि त, ओहो बर्बाद भयो। अनि के गर्छ, परीक्षाले यो सिद्धिहाल्छ। पछि त गुरुबा भेट्न जाँदाखेरि अनि थाहा नपाए जस्तो, बोलाउँ कि नबोलाउँ जस्तो, जय मसीह भनौँ कि नभनौँ जस्तो, म त अलि हतार थियो म हिँडिहालेँ भने जस्तो, कुरा निकाल्न भने बरु होसियार भयो जस्तो, त्यस्तो खालको गर्छन् ती मान्छेहरू बिस्तारै। अनि के अनि पत्तै लाएर अनि घुमाएर गुरुबाले सोध्यो भने पनि अँ भने केही गर्दा नि भन नि, लगाएको एउटाले कर लायो, मैले त नलैजाउँ भन्न ठानेकै थिएँ, अन्त के गर्नु भन्नु त भने उसले बहाना बनाएर अलिअलि कुरा खोल्छ। अनि होस् गुरुबा म त यतै हो। यो भने के हो? परीक्षा आयो, ढुङ्गेनी जमिन। नम्बर 3, काँडाले भरिएको जमिन।
यो चाहिँ के हो? जसले वचन सुन्छन् तर संसारिक चिन्ता, धनको मोह, भोगविलासले गर्दा वचन यिनीहरूले के गर्छन्? बढ्न दिँदैनन्, भनेको प्रभुमा बढ्दैनन्। यिनीहरू विश्वासी विश्वासी जस्तो पनि हुन्छन्, चर्च पनि आउँछन्, म विश्वासी पनि भन्छन्, के के पनि गर्छन्, तर पैसाको केस आउँछ नि, अनि यिनीहरू कहिले न दशांश दिन तयार हुन्छन्, न कसैलाई उद्धार गरौँ, केही खर्च गरौँ भन्न ठान्छन्। कता हुन्छ फाइदा, बरु तान्न पाए हुन्थ्यो, बरु छोराछोरी कतै पढाइदिए हुन्थ्यो, अरूमा त पढाउँदैछन्, हाम्रो पनि पढाइदिए हुन्थ्यो, के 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 यिनीहरूको ध्यानमा जहिले पनि पैसासँग सरोकार हुन्छ। यिनीहरू मुखले क्रिस्चियन हुन्छन् तर व्यवहारमा चाहिँ यिनीहरू एकदम माको स्वार्थी हुन्, ए माको भन्छु, माफ गर्नुहोस्, जो स्वार्थी हुन्छन् यी मान्छेहरू। यिनीहरूको चिन्ता परमेश्वरको राज्यमा बढौँ, मेरो रिस त्यागौँ, मेरो खराब बानीहरू छोडौँ, प्रभु मलाई साथ हुनु, यतापट्टि यिनीहरूको ध्यान हुँदैन। यिनीहरूको प्रार्थना गऱ्यो भने प्रभु मलाई धन चाहियो, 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 मलाई घर चाहियो, मलाई घर चाहियो, मलाई घर चाहियो, मेरो छोराछोरीको जागिर चाहियो, मेरो, यिनीहरूको योभन्दा बढी प्रार्थनै हुँदैन। अनि झन् जति आए पनि यिनीहरूले प्रभुको राज्यमा खर्च गर्दैनन्। प्रभुको राज्यमा खर्च गर्दा मलाई इनाम आउँछ भने यिनीहरू दिमागमा छिर्दैन। यो भने के हो? वचन त छिर्यो, वचनलाई पछ्याएको जस्तो नि गर्यो, पछ्याउनु पनि खोज्यो, छोडिहाल्नु पनि मन छैन, यत्रो वर्ष भइसक्यो गरेको, आ होस् जाँदै गर्छु भन्छ, तर यहाँ जे सिकाए पनि ऊ परिवर्तन हुँदैन, हुन चाहँदैन। बरु त्यो धेरै सिकाइयो भने बरु त्यही गुरुबाबुको कहाँ कमजोरी छ त्यो खोज्नतिर थाल्छ, गाली गर्न थाल्छ, कुरा काट्न थाल्छ। यो चाहिँ के हो? निस्सासिएको, विश्वास छोड्न पनि नसकेको, वचनले अनुसार जिउनु पनि नसकेको। यो मात्रै धनको मात्रै कुरा होइन, मोज मस्तीका पनि कुरा। पाप गरि नहाल्ने तर रमाइहाल्ने, बरु मौका मिल्नु फसिहाल्ने, फेरि पश्चाताप गरे जस्तो पनि गरिहाल्ने, फेरि मौका आएपछि फेरि फसी पनि हाल्ने, यस्तो टाइपको हुन्छ विश्वासी। उसले नो भनेपछि नो भन्ने लाइनमा हिँड्न सक्दैन, नो पनि भन्छ, अनि अप्ठ्यारै पऱ्यो त नि के गर्नु त नि, मौका आइ त हाल्यो त नि भन्छ, अनि यस पनि भन्छ, हस् पनि भन्छ। यो टाइपको विश्वासी हो। अब अर्को चाहिँ चौथो चाहिँ राम्रो जमिन। राम्रो जमिन जसले वचन सुन्छन् त्यसलाई राम्रो र सच्चा हृदयमा राख्छन्, धैर्यता साथ पालन गर्छन्, फल दिन्छन्। आमेन। यो चाहिँ चेला बनेको विश्वासी, चेलापनमा हुर्केको विश्वासी, आफ्नो घमण्ड छोड्नलाई रुँदै रुँदै पश्चाताप गर्ने विश्वासी, आफूले क्षमा दिन नसकेका मान्छेलाई रुँदै रुँदै क्षमा गर्न सक्ने शक्ति मान्ने विश्वासी, आफ्नो कतिवटा घमण्ड रिसको बानी व्यवहारहरू, आफ्नो कतिवटा कुलतहरू, नराम्रो बानी व्यवहारहरू केही छन् भने त्यो छोड्नलाई रुँदै रुँदै पश्चाताप गर्ने विश्वासी, अनि सहनशील हुने विश्वासी, अर्काले गाला चलम्म कुर्दा पनि ज्ञानी भएर आँसु तरक्क झारेर फेरि पनि क्षमा दिने विश्वासी, उनीहरूलाई प्रभुको वचनभन्दा दायाँ बायाँ गइलाग्यो भने होसियार भई भइकन हिँड्ने विश्वासी। यस्तो विश्वासी, यस्तो खालको हृदयलाई चाहिँ के भन्छन्? 4 नम्बरको राम्रो जमिन, मलिलो जमिन, फल फल्ने जमिन, धेरै अन्न उब्जने जमिन भनेर बुझिन्छ। जहाँ ढुङ्गा गिग्रिङ पनि छैन, एकदम मलिलो रातो चिम्ट्यालो माटो पनि छैन, मलिलो बलौटी खालको माटो, एकदम जे जे पऱ्यो नि सरक्क मजाले उम्रिने खालको जमिन भनेर बुझिन्छ। हामी खेती किसान गरेर आएकाहरूलाई थाहा छ, काठमाडौँ त खेती गर्न परेकै छैन, तर हामी खेती गरेर आउनेलाई थाहा छ राम्रो जमिनमा कस्तो फल्छ, ढुङ्गिने जमिनमा कस्तो फल्छ हामीलाई थाहा छ। आमेन। यो टाइपको जमिन। अब प्रश्न नम्बर घ, हाम्रो हृदयको अवस्था किन 4 प्रकारको जमिन जस्तै हुन्छ भन्ने प्रश्न छ। हाम्रो हृदय किन 4 प्रकारको जमिन जस्तो हुन्छ त? मानिसहरूको कतिवटा चाहिँ मानिसहरूको हुर्काई, मानिसहरूको सिकाइ, मानिसको पृष्ठभूमि, मानिसहरूको प्रभाव, फ्यामिली ब्याकग्राउन्ड, उनीहरूको अलिकति आर्थिक अवस्था राम्रो भएको ब्याकग्राउन्ड कि गरिब अवस्था भएको ब्याकग्राउन्ड हो कि, उनीहरू समाजले पेलेको हेपेको थिचोमिचो परेको ब्याकग्राउन्डबाट हुर्केका हुन् कि, समाजमा थिचोमिचो गर्ने ब्याकग्राउन्डबाट आएका मान्छे हुन् कि, त्यसले पनि उनीहरूको जीवनलाई असर गर्छ। कतिजना विश्वासीहरू एकचोटि विश्वास गरे पछाडि काट्नै आए नि घरै भत्काउने भए पनि लाएपछि लाए लाए भनेर जिद्दी गर्ने विश्वासी हुन्छ। कतिवटा विश्वासी विश्वास गर्छ, वर्षौँसम्म विश्वासी हुन्छ, अनि आमा मर्ने बेला चाहिँ गाउँलेले के भन्छन् भनेर फेरि झपक्क गएर क्रिया गर्ने खालको विश्वासी हुन्छ। के हो त? 20औँ वर्ष भयो विश्वासी फेरि गएर क्रिया गर्छ, किन गर्छ त? यो खालको विश्वासीहरू यिनीहरूको हृदय तयारी हुन्न।
यस्तो खालको हृदयहरू हाम्रो हृदयमा हुने विश्वास, नम्रता, सतर्कता, संसारप्रतिको मोह, आत्मिक तयारी अनुसार हामीले परमेश्वरको वचनलाई ग्रहण गर्ने तरिकाहरू फरक फरक छ। हाम्रो अवस्था अनुसार फरक फरक छ। कसैले त्यो कुरा गुमाउनुभन्दा घाँटी गुमाउँछु भनेर दृढ सङ्कल्प गरेको हुन्छ। कसैले चाहिँ यता नि गरे जस्तो गरौँ, यता नि प्रभुको आशिषै छ, राम्रै छ, बिमारी हुँदाखेरि भूत प्रेत लाग्दैन, प्रार्थनाले जाति हुन्छ, धामीलाई पैसा पनि दिनु पर्दैन, चर्च जानुपर्छ, यो के अरे यो सरादे सरादे केही पनि गर्नु नि परेन, पैसा नि खर्च भएन, ठिकै छ ठिकै छ भन्ने खालको विश्वासी यिनीहरू चाहिँ। यस्तो विभिन्न खालको परिस्थितिले गर्दा मान्छेको मन फरक फरक हुन्छ। यहीँ पनि त तपाईँको सबैको एउटै बुझाइ छ र? यहाँ तपाईँ यो कोठामा हुनेहरूको सबैको एउटै बुझाइ छ र? रिस उठ्दा सबैले भइगयो नि त ठिकै छ भनेर सबैले भन्न सक्छन् र? यही कोठा पनि भन्दैनन् नि। कसैले चाहिँ भन्छन् ठिकै छ भन्छन्, बरु आँखाको तरक्क आँसु झार्छन्, ए केही भन्दा नि लागेन, कति भन्दा नि हुँदैन, ए होस् भन्छन्, बरु अर्को कोठा बस्छन्, बरु भजन सुनेर बस्छन्, बरु यसो हेर्छन्, बरु बाइबल पढ्न थाल्छन्। कति चाहिँ अलिकति चर्को पर्ने बित्तिकै भनेर भन्न थाल्छन्, होइन? अनि झन् झन् थप्छन्, झन् झन् थप्छन्। अनि अहिले मात्र हो र उहिले नि यस्तो त्यो नि भन्छन्, फेरि सुरु भइहाल्छ। समस्या चाहिँ अहिले परेको छ, एउटा विषयमा परेको छ, त कुरा चाहिँ कहिले आउँछ? 20 वर्ष अगाडिको पुग्छ, बिहा बेलाको पनि पुग्छ, ससुराल जाँदाखेरि भात खाने बेलाको पनि कुरा आउँछ, यसो गरेको थियो नि भन्ने कुरा आउँछ। अझ दिदीबहिनीले अलिक बढी भन्छन्, विश्वासी दिदीबहिनीले होइन नि, परिपक्व नभएको दिदीबहिनीले। दाजुभाइ पनि कहाँ कम छन् र? त्यसो यो टाइपको हुन्छ। यही चर्चमा मलाई त हातै चाहिँ हाल्यो भने त कुकुरले काटिदिन्छु, बरु भरे पश्चाताप गर्छु भन्ने विश्वासी हुन्छ है यहाँ। कोही चाहिँ गाला चरममा बिना गल्ती कुटे खाँदा पनि ज्ञानी भएर हिँड्ने विश्वासी पनि छौँ। एउटा चाहिँ नामर्द टाइपको विश्वासी छ, अर्को चाहिँ काहीँ नको मर्द, बरु मर्द जस्तो बनेर कुटे खाएर आउला, तर पनि जे होस् मर्द देखिने खालको जोक त छ त उसको। यो टाइपको विश्वासी, चोर कमिला जस्तो विश्वासी गर्ने, झिँगे बारुलो जस्तो विश्वासी, हुनु गरेर टक्क टोपिहाल्ने, अर्कोले प्याट हात हालेपछि मरिहाल्ने, मच्छर जस्तो विश्वासी, त्यस्तो विश्वासी पनि छन्। तर हामी चाहिँ कस्तो विश्वासी हुनुपर्थ्यो? प्रभुले चाहे जस्तो विश्वासी। किन यो संसारमा तपाईँ होइन नि अब जिएको, तपाईँको हात यीशुको हो नि। हात मात्र होइन, तपाईँसँग भएको सबै अङ्ग पनि कसको हो? यीशुको अङ्ग हो। अनि त्यो अङ्ग तपाईँले गलत ठाउँमा प्रयोग गर्न मिल्दैन। जतिसुकै तपाईँलाई मन लागोस्, जतिसुकै तपाईँलाई जोक चलोस्, यो हातले मान्छेलाई नोक्सान गर्ने गरी पिट्न मार्न मिल्दैन। यो हातले सेवा मात्रै गर्न मिल्छ। आमेन। यो जिब्रोले मुखभरि जवाफ आयो भनेर कहिले निसी भनेर हाम्रो गाउँको सरापे जस्तो सराप्न मिल्दैन। हामीले चाहिँ क्षमा दिनुपर्छ। प्रभुले तपाईँलाई आशीर्वाद दिउन् भाइ बहिनी भन्न सक्नुपर्छ। किन यही मुखले प्रभुको प्रशंसा गर्ने, यही मुखले चाहिँ मरिजाओस्, सकिहालोस्, डुबोस् न त, तैँले कहिले खान पाउनुहोस्, मेरो सराप लागिहालोस् भन्न मिल्छ त? मिल्छ त? कति विश्वासीले त भन्छन्, रिस उठेपछि भन्छन्, अनि भन्नु हुँदैन भने के गर्नु भन्नु नि, मलाई कम त झोक चलाइन भन्छन्। मिल्छ त त्यसो गर्न? हामी विश्वासी हो भने येशूलाई हेर्नु पर्यो। जब झोक चल्यो, जब अन्याय भयो, जब कसैले तपाईँलाई नोक्सान बनाइदियो, तपाईँको कुरा काट्यो, तपाईँको बदनाम गर्यो, तपाईँको बेइज्जत गर्यो, तपाईँलाई बिना गल्ती तपाईँलाई आरोप लगायो, तपाईँलाई दुःख दियो, तपाईँलाई पिट्न आयो, त्यो तपाईँको नोक्सान बनायो भने तपाईँले झोक चल्दै गर्दा तपाईँले हेर्ने कसलाई हो? येशूलाई। कतिखेरको येशूलाई? कतिखेरको येशूलाई? पिलातसको घरको अगाडि थाममा राखेर कोर्रा हान्दै गरे येशूलाई। त्यो दृश्य सम्झिनु पर्यो तपाईँले। क्रुसमा झुन्डिँदै जाँदाखेरि चोरहरूले पनि त्यहाँ गाली गर्दै गर्दा, ल कसले बस्छु झेराउने गिजाउँदै गर्दा, भालाले कोखामा हान्दै गर्दा, त्यतिखेर भनेको येशूलाई उहाँले भने शब्दलाई सम्झिने खालको विश्वासी हुनु पर्यो। त्यो शब्द के थियो? पिता यिनीहरू के गर्छन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। उहाँले के भन्नुभयो? म 4 पल्टन सेना अहिले भर खडा गर्न सक्दिनँ र दूतहरू खडा गर्न सक्दिनँ र झिकाउन सक्दिनँ, सक्छु, तर म त्यसो गर्दिनँ, म यिनीहरूलाई माया गर्छु। आफूले माया गर्ने मान्छेले एउटा कुरा याद गर्नुहोस्, तपाईँले कसैप्रति माया छ कि छैन थाहा पाउने एउटा सूत्र यो पनि हो, तपाईँले माया गरे मान्छेलाई तपाईँ कहिले पनि उसको कुभलो चिताउनुहुन्न। तर तपाईँ कसैको कुभलो चिताउँदैछ भने तपाईँकोमा परमेश्वरको माया छैन। जाँच्ने सूत्र यही हो।
हामीलाई कसैलाई घृणा गर्नलाई छुट छैन। हाम्रो काम निरन्तर माया गर्ने हो, आमेन। त्यसैले तेस्रो नम्बरमा अब जाउँ, प्रार्थना साथ अब हामी येशूलाई सुनौँ। के सुन्ने येशूलाई? यत्रो घटना सुन्यौँ, चार प्रकारको जमिन सुन्यौँ, चारै प्रकारको वचन पनि सुन्यौँ, बिउ पनि सुन्यौँ। अनि त्यो बिउ त्यही चार प्रकारको जमिनमा पर्दा कुन कुन जमिनले के गर्दो रहेछ भनेर पनि सुन्यौँ। अब मेरो प्रश्न छ तपाईँलाई, तपाईँकै चाहिँ कति नम्बरको जमिनमा पर्छ होला? तपाईँको हृदय चाहिँ आज कुन खालको जमिनमा परेको छ? अब तपाईँ आफै जाँच्नुहोस्। मैले भने त गुरुबा जान्ने पल्टेर मलाई पुरा गाली गर्नुहुँदैछ, मेरो मन कम्ता राम्रो छ भनेर भन्ने आयो भने थाहा भइगयो नि तपाईँको हृदय कस्तो रहेछ भनेर। गुरुबाले केही कुरा भन्नुभयो, तपाईँलाई त्यसमा पुरा विद्रोह आयो नि त, थाहा भइगयो नि तपाईँको कति नम्बरको जमिन रहेछ भनेर। त्यही जाँचे हुन्छ। भर्खरै मैले भन्ने कसैलाई भने तपाईँलाई भित्र छुसुक्क कति मात्रामा छुन्छ नि, कति भोटले छुन्छ, कति प्रतिशतले छुन्छ, त्यहाँबाट थाहा भइहाल्छ तपाईँको कस्तो खालको हृदय रूपी जमिन रहेछ भनेर। तर म भन्न चाहन्न अहिले चाहिँ, तपाईँ आफै आफै चाहिँ जाँच्नु त एकतालि एकछिन प्रभुको आवाज सुन्नु यही हो। तपाईँ आफैलाई अहिले मैले भने चार प्रकारको जमिन, साह्रो माटो बाटोको जमिन, ढुङ्गेनी जमिन, मलिलो जमिन, अर्को के जमिन हो? आमेन। काँडाले भरिएको जमिन, राम्रो जमिन, ढुङ्गेनी जमिन, बाटोको जमिन, कडा माटो भएको जमिन। यो मध्ये तपाईँको कुन चाहिँमा पर्छ होला कुन्नी? कसैले मलाई भन्न सक्नुहुन्छ तपाईँको कति नम्बर पर्छ भनेर? सबैजनालाई भन्न त यो 4 नम्बरकै भन्नु मन छ नि, मलाई त्यो पनि थाहा छ नि। 4 नम्बरको जमिन राम्रो जमिन भनेको छ नि त यहाँ, होइन? राम्रो जमिन के गर्छ? वचन सुन्छ, त्यसलाई राम्रोसँग सच्चा हृदयमा राख्छ, धैर्य साथ पालन गर्छ र फल दिन्छ भनेको छ नि त। अनि हामी सबैजनालाई यही नम्बरको जमिन हो मेरो जस्तो लाग्छ, लागेको छैन? हो कि होइन? हामी कति राम्रो मान्छे नि, हामीलाई त्यो 4 नम्बरको जमिन जस्तै चाहिँ हामी जस्तो लागेको छ। तर जाँच्नुहोस् त, तपाईँको इमान्दार हुनुभएको छ तपाईँको कमाइमा आजसम्म जति अभाव हुँदा पनि इमान्दार हुनुभएको छ? के साँच्चै गरिब दुखी समस्या परेको मान्छे देख्दा ए आफ्नो गरी जाब 1000 रुपियाँ छ त्यसलाई के भनेर बसिरहनु भएको छ कि कहिलेकाहीँ निकालेर दिउँ दिउँ हुन्छ त तपाईँलाई? के तपाईँ आफ्नो विश्वासयोग्य हुनुभएको छ? तपाईँको आफ्नो छोराछोरीप्रति, श्रीमानप्रति, हरेक कुराप्रति, सुसमाचारप्रति, एकअर्कासँग व्यवहारप्रति कति नम्बरको जमिन पऱ्यो होला कुन्नी तपाईँको? नभन्ने? ठिकै छ, के भन्नु नि। तर हामी सबैको कोसिस चाहिँ 4 नम्बरको जमिन हुने नै हो। आमेन। भने प्रभुको वचन सबै राख्ने, जसले फोकाए नि, जसले फुस्ल्याए नि, जसले झुक्याए नि, जसले उचाले नि, जसले गाली गरे नि, जसले कुरा काटे नि, जसले ए भने पनि, जसले बहाना बनाए पनि दृढ सङ्कल्प भएको विश्वासी प्रभुको वचनले एक इन्च पनि यहाँ चर्चमा मात्रै होइन, अरूसँग मात्रै, अरूसँग त डरले पनि चुप लाएर आउँछन्, कुटाइमा परिन्छ, मुद्दा लाग्छ भनेर पनि आउँछन्। घरमा श्रीमतीसँग पनि, श्रीमानसँग पनि बोल्ने बेलामा सहनशीलता अभाव हुँदा घरमा खानेकुरा कहिलेकाहीँ दिदीबहिनीको पनि कतिखेर देखिन्छ थाहा छ? किचनमा तरकारी सिद्ध्याउनुपर्छ, पर्समा पैसा सिद्ध्याउनुपर्छ, श्रीमानसँग पैसा माया हुनुपर्छ, श्रीमानले पैसा कसै मिलाएर केही पकाउन पैसै छैन भने हुनुपर्छ। त्यसपछि दिदीबहिनीको कति नम्बर छ भने थाहा हुन्छ त्यतिखेर। के भयो त? दिदीबहिनी तपाईँहरू खुसी हुनुहुन्छ, घरमा पकाउने केही थिएन, एक मुठो साग त ल्याउन त्यहाँ जम्मा 20 रुपियाँ त आइहाल्छ त भन्नु पनि भयो। तर तपाईँको श्रीमानसँग सायद 20 रुपियाँ उहाँले छैन चाहिँ भन्नु भएन, तर उहाँले निकाल्न चाहनु भएन, 20 रुपियाँ पनि थिएन। अनि तपाईँको घरमा केही पनि छैन। अनि तपाईँ दिदीबहिनीले गुन्द्रुक पनि थिएन अरे अझ, तपाईँ दिदीबहिनीले त्यो दिन ठिकै छ त खाना बनाउँछु, अनि अलिकति तेल चाहिँ छ, त्यसैमा फेरि एक थाली तेलमा यसो हालेर फ्राई राइस जस्तो के बनाउँछु, अथवा होइन यसो नुनमा त्यही अलिकति घिउ छ, त्यही घिउ नुन हालेर आज खान्छौँ नि भइगयो नि, ठिकै छ ठिकै छ म मिलाउँछु भनेर दिदीबहिनीले श्रीमानलाई उत्साह दिनुभएको छ।
पैसा नकमाएर नि, पैसा नकमाएर अरूको चाहिँ यस्तो छ, एक बारको जिन्दगी लगेर मैले के गतिलो कुरा मागेको, अब त्यही कुरा त मागेको, तरकारी त मागेको, त्यो तरकारी जो बाबा 20 रुपियाँको पनि सकिन्छ भने के क्रिस्चियन भएर चाहिँ के भयो त नि? अब यहाँ अब आएन कुरा, आएन कति नम्बरको जमिनमा आइगयो नि। सबै कुरा पचाउने हो यो 4 नम्बरको जमिन भनेको, सबै पचाउने, काट्न आएको छ भने पचाउने हो। यो टाइपको, यो यीशु जस्तै टाइप हो यो हाम्रो कोसिस त्यो हो मित्रहरू। आमेन। अब 4 नम्बरमा हामी आइपुगेका छौँ। 4 नम्बर के भन्छ? प्रार्थनाद्वारा येशूबाट सुनेको कुरालाई व्यवहारमा उतार्ने प्रण गर्नुहोस् भनेर लेखाएको छ यहाँ 4 नम्बरमा। अब हामीले जे सुन्यौँ यति बेर घाँटी सुकाइ सुकाइकन, धेरै सुकाइ त छैन तर जे होस् खर्च त भयो नि त। अनि तपाईँलाई पनि बस्नै परेछ, ढाड दुखे पनि, गर्मी भयो नि कति बोले होला, कहिले सिद्धिन्छ यो बुढो मान्छेको, सिद्धिहाल्यो नि त हुन्थ्यो, कति तन्काएको नि तन्काउनु पनि, बोल्नु नि भएन भने पर्या पनि हुनसक्छ। त्यो पर्या छ भने पनि तपाईँको कति नम्बरको जमिन पऱ्यो थाहा भइगयो, आफूलाई थाहा भइगयो, मलाई भन्नु पर्दैन तर तपाईँलाई थाहा भयो कति नम्बरको जमिन हो। तपाईँलाई यहाँ 5 घन्टा मैले राखेको छु भने पनि यतिकै त राख्दिनँ, तपाईँलाई गलत गर्न त राख्दिनँ, गाली गर्न त राखेको होइन, तर म कुनै कुरा तपाईँलाई सिकाइरहेको छु, कुनै इम्पोर्टेन्ट कुरा तपाईँलाई बताउन खोजेको छु। गर्मी भए तापनि भने तपाईँ 5 घन्टा पनि ज्ञानी भएर आज बस्न तयार हुनुहुन्छ त? खै आज कोही उठ्नु हुँदैन, के पो कतिखेर सिद्धियो होला भनेर हिँड्नु परेछ, कति काम कति थोक काम छ होइन, 4 घन्टा राख्नुहुन्छ। म अर्को एउटा विषयमा प्रवेश गर्न खोज्दैछु। रेडी? कैयौँचोटि हाम्रो मण्डलीमा मसँग कति धेरै कुरा छ नि होइन सिकाउनलाई, कति धेरै सिकाएको छु नि त लाइफमा पनि भोगेको छु नि। अनि म तपाईँको त्यो सबै कुरा पोख्न चाहन्छु। अनि हामी सेमिनार राखौँ न है भनेको, मेरो त यस्तो छ नि त भन्छ एउटा विश्वासीले, अर्कोले मेरो त यस्तो छ भन्छ। अनि यसो हेऱ्यो, अनि हिसाब किताब गर्दा 4-5 जना हुनुहुन्छ, ल होस् होस् ठिकै छ, तपाईँलाई बढ्न मन छ भने म के गर्नु, म त बढेकै छु त। आमेन। त्यसै मित्रहरू हाम्रो हृदय हामी जाँचौँ, कता बढ्ने हो, बढ्न पाइन्छ। अहिले मोबाइल हेर्न हेर्न मैले आँटेको थियो होइन, तर एउटा चाहिँ दाँत मोल्दै भए पनि बाइबल पढ्दैछ, फुर्सद रहन्छ क्या नि त, बिचरा काममा जानु पऱ्यो भने दाँत मोलिसक्ने बित्तिकै होइन, त्यही बेला पनि दाँत मोल्दा त यता काम पनि भइरहेको छ, यता नि यसो पढ्न पाएँ नि त, त्यति भए पनि त गर्दै थियो। अनि शैतानले जहाँ च्याउँदा पनि छिर्नै पाएन, अब तर थिएन भने छिर्थ्यो नि त। आमेन। त्यसो हामी आज यसो भनौँ प्रभुलाई, प्रभु मसँग दोहोऱ्याउनुहोस्,